एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। चाहिँ हामी भियतनाम आएको डे 2 हो। बिहान चाँडै उठेर खाजा खाएर रेडी सेडी भएको छौँ। आज चाहिँ हामी चाहिँ हालोङ बेको लागि जाँदैछौँ। हामीलाई हालोङ बे जानको लागि चाहिँ बस लिन आउँछ के, 7:55को बस लिन आउँछ। अनि अब एकछिनमा निस्किने हो। यता आऊ, कस्तो भयो भियतनाम?
हेलो, रमाइलो फुल इन्जोय।
रमाइलो भयो? रमाइलो त भएको छ, तर हिजो फर्स्ट दिनमै लास्ट थाक्यो गाइजहरू हिँड्दा हिँड्दा। हिजो आएर 11 बजेतिर सुतेको थियौँ अनि आज बिहान नि चाँडै उठेको, उठेर रेडी भइसकेको छौँ। खै तिम्रो ड्रेस देखाऊ, के लगाऊ तिमीले आज? आज नि कस्तो बिहान बिहान यो ढोका खोल्दा बित्तिकै हप्प होला त्यो गर्मी हुन्छ नि, त्यसै भए पुरै कुमरी हो कि के हो र यो, यिनले पल्युसन भन्छन् करे। घाम चाहिँ ऊ त्यहाँ माथि छ करे, तर घाम चाहिँ देखिएको छैन पुरै कुमरीले गर्दाखेरि। यता यता तल चाहिँ स्ट्रिटहरू छ है पुरै।
गोरे गोरा आउँदो रहेछ त।
अँ के नि दामी दामी। अझ चस्मा नि झुन्डाइ टोलेको रे कोहीले त।
लगाउनु पऱ्यो नि त अनि आज यस्तो सनी डेमा यसो चट्ट लाएर होइन, चट्ट लाएर उमीमा होइन, त्यो मजाले चाहिँ घुमिरहनुपर्छ।
सनी सनी ये ए साँच्ची हामी त उमीमा पो त है जानु लाग्यो। हामी चाहिँ अब जान लाग्यौँ साथीहरू।
ल त्यो मलाई एउटा फोटो खिच्नु।
यता देख्नु सक्नुहुन्छ सन्ताले लगेजहरू समातिरहेको छन् यहाँ। यता हेर, wow handsome guy, handsome guy.
I'm always handsome.
So अब चाहिँ हामी चाहिँ चेकआउट गरेर जान्छौँ, हालोङ बेतिर लाग्छौँ। त्यति भेटौँला है, bye bye. Oh my God, कति धेरै स्कुटर। ए ए ए ए ए ए स्कुटर स्कुटर।
कति भयो हामी कुर्न लाग्यो? आधी घन्टा त भयो है।
भयो 20 मिनट 25 मिनट जति भयो।
आउँदै आउँदैन त। 7:55मा आउँछु भनेको अहिलेसम्म आएको छैन। यही त होइन? या ओके, then हामी फाइनल्ली चाहिँ हालोङ बेमा आइयो। यहाँ चेक इन गरिरहेको छ। अनि त्यसपछि अब हामीलाई चाहिँ सानो बोट लिन आउँछ। अनि त्यसपछि हाम्रो क्रुजमा चढ्ने चाहिँ टाइम चाहिँ एकछिनमा आउँछ होला। अनि यतातिर चाहिँ हाम्रो रमाइलो सानो पसल छ यताउता। हामी लागिसक्यौँ अब। मेरो मिसेस, हामी जाँदैछौँ एस्पेरिया। यो चाहिँ हाम्रो बोट। हाम्रो सिटहरू चाहिँ यस प्रकार छ। यहाँ बस्ने हो कि यहाँ सामान राख्ने हो थाहा भएन। ड्राइभर दाइ त्यहाँ हुनुहुन्छ।
कस्तो दामी छ चिकन हो।
चिकन चाहिँ दामी छ।
ल गाइजहरू, यो चाहिँ हाम्रो खाना हो है। हामी चाहिँ अहिले भर्खर आएर भित्र छिरेर छिर्दा बित्तिकै यो खाना खाने ठाउँमा आएको। यहाँ चाहिँ हामीले यस्तो यस्तो खानेकुराहरू लिएर आएको छौँ। यता त किमा
ओके, हामीले भर्खर खाना खाएर चाहिँ रुमतिर फर्किँदैछौँ।
हेर्नु गाइजहरू, दामी दामी। मलाई चाहिँ नहेर्नु, यताउता चाहिँ हेर्नु।
यस, यताउता 212 है हाम्रो रुम नम्बर। लगेज पनि त्यहीँ देखिरहेको छ, त्यो मेबी त्यही होला सायद। रुम आइपुग्यो। 212 number 212 and
Oh wow, wow, this is our room गाइजहरू।
अनि त्यसपछि the view, wow, nice nice. हामी चाहिँ यता हाम्रो बाल्कोनीमा जाँदैछौँ। And here is our balcony. त्यहाँ दुईवटा चेयर छ हाम्रो लागि। ओहो, यहाँ त टाइट भित्र टपमै छौँ हामी त यार, टपमै हो यस्तो। ऐसा, ओ beautiful,
Beautiful, thank you.
thank you. Yes toilet छ यस्तो, त्यहाँ छ बाथरुम है। अनि चाहिँ म चाहिँ यहाँ छु। अनि रहेको छ हाम्रो बाथटब। अनि त्यसपछि आएर and the view is here is our bathroom view.
हामी चाहिँ खानासाना खाएर रुममा 1 घन्टा जति बसेर फेरि बाहिर त्यो बोट चढ्नको लागि जान लागेको। हामी चाहिँ बोटबाट झर्ने साथीहरू, अब बोटमा चढ्ने अरे, 8-8जना मान्छे चढ्ने अरे। सो अहिले चाहिँ हामी यो ब्याम्बो बोटमा चाहिँ चढेर यसो यताउता हेरिरहेको छौँ साथीहरू। तिमी उता म यता, दामी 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 दामी। मैले चाहिँ टोपी नि मागेर लगाएँ, मैले नि शान्ताले मागेको। भियतनाम, यो चाहिँ भियतनामको टोपी साथीहरू, यतातिर फुल देख्न सक्नुहुन्छ। गाइज हामी चाहिँ अहिले दुईजना मात्रै यो यस्तो कायाकिङ गर्ने बोटमा, ऊ त्यो हाम्रो क्रुस हो, त्यहाँबाट यहाँसम्म हिँडिरहेको छु। डर लाग्यो दुइटालाई चलाउन आउन, फर्स्ट टाइम चलाएको। ए नचलाइ। अनि वरिपरि चाहिँ यस्तो देखिएछ, भ्यूहरू यस्तो देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ यो चाहिँ मोबाइलको क्यामेराबाट गरेको के, हामीले चाहिँ क्यामेरा अनि त्यो DJI को चाहिँ लिएर आएन, डर लागिरहेको के खस्यो भने भनेर। ल है, यिनले चाहिँ खाना बनाउँदैछन्। बिग्रो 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 बिग्रो। यो चाहिँ शान्ताले बनाएको साथीहरू, भर्खरै।
मैले बनाएको है, मैले त्यहाँ सिकाएर मैले बनाएको। Selling bank sale.
Thank you. ओइसी। यो चाहिँ भियतनामको नेसनल फ्ल्याग साथीहरू। चाहिँ भर्खर त्यो कुकिङ क्लास गरेर माथि आएको यसो हावा खानलाई। डिनर टाइम चाहिँ अहिले 7 बजे हो। यहाँ माथिबाट देखिने हालोङ बेको नाइट भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। वाउ। रक्सी रक्सी रक्सी, this is रक्सी गाइज, This is रक्सी गाइज।
बियर हो beer.
रक्सी खाने मान्छे के भन्छ अरे। त्यो बोट त पुरै झिलिमिली तिहार लागेछ त्यो बोटलाई त। उनीहरूको चाहिँ एउटा छ, उसको नि झिलिमिली भएछ। सबैभन्दा चम्किलो तारा चाहिँ ऊ देखिएछ। अनि यसको चाहिँ माथि त्यो उसमा मात्र गरेछ। सबै बोटहरू रोक्ने ठाउँ चाहिँ यही रहेछ कि के हो, सबैले अहिले पार्किङ गरेर बसिरह। हाम्रो भियतनामको डे 2 घुमाइ चाहिँ यस्तो हुँदैछ हालोङ बेमा। एकदम रमाइलो भएको छ। अहिले त पुरै शीतल। भोलि हानोइ फर्किन पर्छ, हानोइमा चाहिँ गर्मी भएर म चुकुत्ते चुकुत्ते। हामी चाहिँ यहाँ सबैभन्दा माथिको टप फ्लोरमा बसेर चाहिँ साथीहरू माथि आकाश हेरिरहेको गरे। आकाशमा त केही देखिएको छैन, ताराहरू पनि देखिएको छैन, केही देखिएको छैन। सलाद दोजो। सो सबैजनालाई thank you छ मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। यहाँसम्म आइपुग्नुभयो भन्नेको मतलब चाहिँ मेरो भिडियो सरर हेर्नु भएको छ। खाना खाएर यो कुरी गरेर बसेर चाहिँ फर्किर आयौँ। फर्किर आएर चाहिँ सावर गरेर मुखसुख धोएर यहाँ अहिले यसरी बसेको छु। शान्ता चाहिँ त्यहाँ पर बसेको छन् बेडमा। हामी चाहिँ अब भोलिको भिडियोमा भेटौँला है त। Bye bye guys.
The next day.
So good morning everyone, नमस्ते, welcome to my day 3 in भियतनामको video. चाहिँ हामी चाहिँ हालोङ बेको कहाँ गयो एस्पिरा क्रुज भन्ने सिपमा छौँ। बिहानको अहिले चाहिँ 8 बजेको छ। हामी चाहिँ अघि 7 बज्नु लाग्दातिर चाहिँ उठेर माथि गएर ब्रेकफास्ट गरेर आएको। म चाहिँ यहाँ एक्लै छु, शान्ता चाहिँ त्यो कायाकिङ गर्ने छ के, 7:30देखि चाहिँ 8:30सम्म चाहिँ कायाकिङ गर्ने छ। अनि त्यहाँ कायाकिङ गर्न जान्छु भनेर एक्लै गएको छन्। हाई हाई हाई, कहाँ कहाँ गएको त नि? उता उता जोइन हुन गयो र? म नि हिजो एकछिन त गएको थिएँ, रमाइलो भयो, तर कपडा रुच्ने कि त्यो बस्दाखेरि। अनि आज चाहिँ भो जान्न भनेर। यो हामी बसेको रुम चाहिँ भिआइपी हो अरे के, अझ यस्तो छ। उयो साइडमा चाहिँ हामी, अनि उयो साइडमा अर्कै छ। यो दुइटा चाहिँ भिआइपी अरे। यो यसको सिपको लास्ट भएको कि अगाडि भएको थाहा भएन। एकछिनपछि रेडी भएर चाहिँ हाम्रो चाहिँ कति 9:15को हो कि 9:30को चाहिँ चेकआउट टाइम छ। त्यति बेलासम्म चाहिँ शान्त चाहिँ क्याकिङ गर्न गहन गरेँ, म चाहिँ यतिकै रुममा भने। सो हाई गाइज, हामी चाहिँ दुईजना रेडी भइसकेको अवस्था छ। अब चाहिँ हाम्रो चेकआउट हुने टाइम भइसक्यो। अनि
यस्तो राम्रो भ्यू देख्दा देख्दै चेकआउट गर्न पाउने, यसरी ब्याकग्राउन्डबाट देखाइ ओ यस्तो, ओ my God, really एकदमै दामी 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 छ।
दामी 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 दामी। अँ भाइ,
यस पैसा तिरे पनि एकदम वर्थ it छ कि एकदम।
है मान्छेहरू पनि त्यस्तै है, यासासी लास्ट के लास्ट सबै।
मैले यस्तो हस्पिटलै मैले जापानमा देखेको थिइनँ अझै।
मन छक पऱ्यो तर है यहाँ लास्ट सजिलो मान्छेहरू लास्टै यासासी।
यस्तो रियली एकदम राम्रो छ क्या। त्यो चाहिँ राम्रो लाग्यो।
अँ खाना त झन् एकदम बबाल, कस्तो नपत्याउने कि है।
दामी, अँ दामी।
लास्ट अपग्रेड गरिदिएको अरे कि यो चाहिँ हामीले VIP 1मा रुम नभएर होला,
हाम्रो पहिलो दिनमै अपग्रेड गर्दैछ। मैले खास बिचकोतिरको रुमहरू त्यो युवाको गरेको थिएँ, रिजर्भेसन गरेको थिएँ।
प्राइभेट बाल्कनी होला है।
आउँदाखेरि त कस्तो एकदमै खतरा के, तर अनि यो चाहिँ यस्तो रुम चाहिँ मैले युवाको गरेको थिएन भनेर भनेको, तँलाई चाहिँ अपग्रेड गरिदिएको। यो चाहिँ भिआइपी रुम हो।
भिआइपी रुम हो।
भिआइपी रुम चाहिँ चारवटा रहेछ के, अगाडि दुईवटा पछाडि दुईवटा रहेछ। दामी लक्की या भिआइपी चप्पल पनि भिआइपी रहेछ, भिआइपी चप्पल भनेर लेखेको।
हामी भिआइपी रुममा एउटामा मऱ्यौँ। त्यो त नि यहाँ त त्यो चाहिँ देखाउनु पाएन। हामी चाहिँ अब बोटको लागि चढ्यौँ साथीहरू। हामी चाहिँ अब फर्किने हानोई। सो गाइज, हामी चाहिँ अहिले यहाँ ब्रेक बस्ने ठाउँमा छौँ। खुनीले चाहिँ त्यो बस चढ्ने ठाउँमा ल्याइदियो, अनि बस चढ्ने ठाउँबाट फेरि बसमा चढेर चाहिँ 1 घन्टा 1.5 घन्टाको जति बाटो हिँड्यौँ। अनि यो ब्रेक बस्ने ठाउँमा चाहिँ 25 मिनट जति ब्रेक हो अरे, बरफ किन खाँदैछौँ। अनि अब फेरि हानोई जाने हामी चाहिँ, हानोई चाहिँ अझै 1 घन्टा लाग्छ होला जान। त्यही हो, त्यही गर्नु है त। हाई गाइज, हामी चाहिँ अहिले चाहिँ यस्तो बसमा चढिरहेको छौँ। यो चाहिँ के होला भन्नु होला, हामी चाहिँ उता खारङबाट फर्केर होटेल चेक इन गरेर फेरि त्यो फेमस छ नि भियतनाममा ट्रेन स्ट्रिट भन्ने ठाउँमा जान लागेको। अनि यो बाजेलाई लग्यो भनेको के, त्यस्तो सानो रिक्सामा चढेकै त हेर त, अनि अगाडि जस्तो देखिएछ ठ्याक्क उल्टो बाजे चाहिँ पछाडि छ, हामी चाहिँ अगाडि। Oh my God.
हो स्वागत गरे हामीलाई, वाह।
वा, हामीलाई स्वागत गरे त्यो हाप्पाले। ओ
ओ कति धेरै झरेको यति।
welcome welcome.
so guys, हामी चाहिँ ट्रेन हेर्नको लागि ट्रेन स्ट्रिटमा पनि पुग्यौँ। हामी जाने भनेको ठाउँ चाहिँ अर्कै हो, तर हामी पुग्यौँ अर्कै ठाउँ। लास्टै गर्मी भइरहेको थियो अनि अर्कै ठाउँ जान फेरि इदो हुन पर्ने, त्यही भएर चाहिँ हामी चाहिँ भयो यहीँ नि ट्रेन आउँछ भने यहीँ बसेर हेरौँ न त भनेर चाहिँ हामीले चाहिँ त्यहीँ बस्यौँ। ट्रेन आउने समय चाहिँ 5 बजेको थियो, तर हामी चाहिँ 1 घन्टा अगाडि नै गएर बसेको। लास्टै बिजी ठाउँ थियो, मान्छेहरू त यति धेरै थियो कि यता हेर नि मान्छे, उता हेर नि मान्छे, सबैले फोटो खिचिया छन्, कोही बसिया छन्, माथि पंखा पनि छ, शीतल हावा दिइरहेछ हामीलाई। अनि हामीले चाहिँ नोमेमोनो र पोटेटो फ्राई नै अर्डर गरेको थियौँ। हामी चाहिँ खाँदै बसेर शीतल्याउँदै थियौँ, लास्टै गर्मी थियो नि त। अनि ट्रेन पनि आयो, अनि हामी चाहिँ ए ट्रेन आयो भन्दै पनि हेऱ्यौँ। ट्रेन त लास्टै नजिक आउँदो रहेछ, कस्तो डर पनि लाग्ने र रमाइलो पनि भयो। अनि हामी चाहिँ त्यहाँबाट ट्रेन हेरिसकेपछि हाम्रो होटेलतर्फ लाग्यौँ। बाटोमा चाहिँ हामीले एउटा फ्रुट पसल नै भेट्यौँ, एउटा बजैले बेच्दै हुनुहुँदो रहेछ, बजै त के भन्ने आन्टी। अनि हामीले चाहिँ त्यहाँबाट चाहिँ एउटा म्याङ्गो किन्यौँ।
Okay, thank you.
Thank you.
We gonna try the mango.
Yes.
Yummy, मन पर्यो मलाई त एकदम।
बाटोबाट हामीले चाहिँ म्याङ्गो खाँदै हिँडिरहेको छौँ साथीहरू। खुसी।
अनि फेरि हिँड्दै गर्दा चाहिँ हामीले चाहिँ बाटोमा यो एउटा सानो पसल देख्यौँ। त्यहाँ चाहिँ यस्तो की होल्डरहरू अनि फ्रिजतिर टाँस्ने कुराहरू सबै केरू केरू थियो। अनि हामीले नि के हेरौँ न मन पर्यो भने भनेर चाहिँ यसो हेरेर चाहिँ यो दुईवटा किन्यौँ हामीले नि। यो चाहिँ फ्रिजमा चाहिँ टाँस्ने वाला म्याग्नेट टाँसिएको होला थियो।
अनि यो एउटालाई चाहिँ 10, अनि एउटालाई चाहिँ 20, एउटालाई चाहिँ 10 अरे।
फेरि हामी चाहिँ एउटा जुत्ता पसलमा छिर्यौँ। मेरो चाहिँ चप्पल मात्रै थियो, जुत्ता लिएर आएको थिएन। अनि खुट्टा त लास्टै सुनिएको कि मेरो त, अनि एउटा जुत्ता किन्न पर्यो, अलि सजिलो हुन्छ कि भनेर चाहिँ हामी चाहिँ जुत्ता पसल छिरेर एउटा जुत्ता किनेँ मैले। अनि एकछिन त्यतैतिर डुलेर चाहिँ हामी चाहिँ लास्टै भोक लाग्यो, अनि खाना खान चाहिँ एउटा रेस्टुरेन्टमा छिरेको।
उनको खाना चाहिँ यस प्रकार रहेको छ भने मेरो खाना चाहिँ यस प्रकार रहेको छ।
यो भेटेको खाना खाँदा खाँदा एकदमै लास्ट आफ्नो खाना लास्टै मिस गरियो कि, भात मिस गरेको मिस गरियो। त्यही भएर चाहिँ हामीले चाहिँ भात र मासु,
आज चाहिँ भात र मासु मासु भात।
त्यस्तै अब भियतनामी अझै माछा गरे भियतनामका चेस्टमा छ।
अनि यहाँ पानी छ, यिनको चाहिँ यहाँ बियर छ।
ओके।
त्यता के मास भर्खर खाना खाएर निस्केको चाहिँ हामी होटलमा गएर सुत्छौँ, भोलि बिहान उठ्छौँ। अनि भोलि बिहानको चाहिँ फेरि अर्कै प्लान छ। के प्लान छ भोलिको भिडियोमा म हजुरहरूलाई देखाउने छु। त्यो सो भोलिको भिडियो पनि हेर्न नछुटाउनु होला।
सेक्रेट हो क्या भोलिको प्लान?
यस, सेक्रेट हो। अनि त्यही हो, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो हामी चाहिँ अर्को भिडियोमा भेटौँला गाइस, बाई बाई।
Bye bye.
भोलिको भिडियो नि हाल्नेछु, भोलिको भिडियोमा भेटौँला है त, बाई।
त्यो पैसा दिएर रिल्याक्स आनन्द गर्ने कि
रिल्याक्स पारामा पुरा रिल्याक्स गरिरहेछन् शान्त बहादुरज्यूले।
आखिर पैसा के को लागि कमाउनु त? अलिअलि त्यही रिल्याक्स रमाइलो गर्नुको लागि, खानको लागि।
के को लागि? को लागि, लगाउनुको लागि, डुल्नको लागि, खाना बनाउने।
ल
हिजैदेखि त्यही भनिरहेछन्, सोचे जस्तै भइरहेछ यताउता।
होइन, मतलब किनभने अब हामी आउनुभन्दा पहिला पनि पानी नै थियो यतातिर, मैले हेरेको थिएँ नि त।
के सोचिरहेछन् कुन्नी?
तर मलाई चिन्ता चाहिँ केमा चिन्ता लागेको थियो भने एकदमै लगभग 38 डिग्री भनेको त यहाँ त लास्टै हो नि त।
लास्टै त छ रे त्यो हानोइमा, हेर न हानोइमा
त्यस्तो सोचे जस्तो को उता जापानमा जस्तो सोचे जस्तो छैन कि। जापानमा त कस्तो गर्मी हुन्छ तिमीलाई के थाहा?
त्यस्तै त हुन्छ नि। बिहान बिहान एउटा हाँसो लाग्ने कुरा भयो। अहिले भर्खर यसो भिडियो खोलेर यताउता यति लामो भिडियो बोल्यो, 5 मिनट जति त बोल्यो होला, र पो रेकर्डै नभइराख्यो भन्या।